मेरो लागि अलमोस्ट काठमाडौँ भने अस्ट्रेलिया जस्तै थियो क्या। हुन्छ नि, मान्छेहरूको अस्ट्रेलिया जाँदा भिजा रिजेक्ट हुन्छ, मेरो नाइट बसको टिकट रिजेक्ट भएको छ कि तिनचोटि।
अहिले सामाजिक सञ्जाल मार्फत स्ट्यान्डअप कमेडियन आदर्श मिश्राले जुन मुद्दाहरू उठाइरहनु भएको छ, त्यो हजारौँ नेपालीहरूले दैनिक रूपमा भोग्दै गरेको पीडा र समस्या सम्बन्धी हो र भोलि तपाईँ हामी जसलाई पनि पर्न सक्छ। त्यसैले आफ्नै स्वार्थको लागि भए पनि आदर्श मिश्राको जस्टिसको लागि आवाज उठाउँ, जसले जसरी सक्छौँ, जुन माध्यमबाट सकिन्छ त्यसै गरी। आदर्श मिश्राले उठाउनु भएको विषयवस्तुको उचित छानबिन हुनु, सुनवाई हुनु र निकास हुनु भनेको दबिएर रहेको नेपालीहरूको आवाजले स्थान पाउनु हो। त्यसैले so please stand with Adarsh Mishra.
बाबा हुनुहुन्न अब, होइन? अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मेवार चाहिँ म नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु।